ओके, फाइनली अहिले भने म यहाँनिर पुलमा पनि आइपुगिसकेको छु। यहाँ हेर्नुहोस्, घामहरू टन्नै लागिसकेको छ। अहिले 7:30 जस्ट एबभ मात्रै हुँदैछ होइन। यहाँ हेर्नुहोस्, बिहानको शीतल शीतल हावा छ यहाँनिर, यस्तो दामी हावा आइरहेछ guys. Wow. Hello, good morning सबैजनालाई। यस भ्लग हेरिरहनुभएका मेरा प्यारा प्यारा भ्युवर्सहरूलाई आजको भ्लगमा फेरि पनि स्वागत गर्दै अहिले भने 6:30 टक्कै भइसकिसकेको छ। अझ यहाँ हेर्नुहोस्, घाम पनि लागिसकेको छ हो। अब मर्निङ वाकमा निक्लिनु पर्ने हुन्छ। आज चाहिँ पर बजारसम्म, पर दुर्गा मन्दिरसम्म हुन्छ होला आजको मर्निङ वाक चाहिँ। सो अब हेर्दै गर्नुहोस् होला, एकैचोटि माथि मेन रोडमा भेट्नुपर्छ है त guys. Okay, stay tune guys. So finally अहिले भने म यहाँनिर मेन रोडमा पनि आइपुगिसकेको छु भने 7 बज्नै लागेछ। अब चाहिँ एकैचोटि पर नेचुरल एसी भएको जग्गामा भेटौँ होला। Okay guys. So finally अहिले भने म यहाँनिर सङ्कीभिरमा आइपुगिसकेको छु भने यहाँनिर नेचुरल एसी भएको जग्गामा। अब अहिलेको मौसम चाहिँ अब यस्तो छ हो। पारितिर चाहिँ एकदम घाम टन्न लागिरहेको छ। अन्त यता वारीतिर चाहिँ अहिले लागेको छैन नि त, एकदम शीतल भइरहेछ होइन। अब बिहान हिँड्नुको अर्कै मजा हुन्छ नि त, माइन्ड पनि फ्रेस हुन्छ होइन। अनि त्यहाँदेखि अब चाहिँ बिहान चाहिँ अब यति दामी शीतल भइदिन्छ कि यति मजा आउँछ बिहान चाहिँ हिँड्नु पनि होइन। शीतलता मिल्छ, हिँड्नु पनि मजा आउँछ होइन। अन्त अब अहिलेको मौसम यस्तै छ। आज चाहिँ अलिक छिटो छिटो गरेर आउनुपर्ने, फर्किनु पर्ने हुन्छ, किनभने चाहिँ आज चाहिँ घाम हेभी लाग्ने रहेछ। अब भरे त्यो घामले चाहिँ भेट्यो भने चाहिँ हिँड्नु सकिँदैन हो, गाह्रो हुन्छ नि त हिँड्नु होइन। सो अब पर एकैचोटि पुलमा भेटौँ होला। Okay, stay tune guys. So guys, अहिले भने म यहाँनिर पुलको छेउमा आइपुगिसकेको छु भने अब चाहिँ 7 बजिसकेको छ। अब एकैचोटि पर पुलमा भेटौँ है त गाइस। ओके। अहिले भने चाहिँ म यहाँनिर पुलमा पनि आइपुगिसकेको छु। यो हेर्नुहोस्, बिहानको शीतल शीतल हावा छ यहाँनिर, यस्तो दामी हावा आइरहेछ गाइस। वाउ, यस्तो दामी हावा आइरहेछ गाइस। सो अहिलेको अब मौसम चाहिँ यस्तो छ होइन। यहाँनिर आइपुग्दाखेरि चाहिँ टक्कै 7:10 भइसकिसकेको छ भने अब चाहिँ म तपाईँहरूलाई पर दुर्गा मन्दिरमा लिएर जाँदैछु। Okay, stay tune guys. Okay guys, finally अहिले भने म यहाँनिर देवी स्थानको दुर्गा मन्दिरमा पनि यहाँनिर तपाईँहरूलाई प्रवेश गराइसकेको छु भने यहाँनिर तपाईँहरू पनि दर्शन गर्नुहोस् होला। यहाँनिर म पनि दर्शन गर्दैछु हो। सो अब यहाँनिर अहिले मन्दिर यस्तो छ होइन। अब चाहिँ म यहाँनिर टिका लाउन गइरहेको छु guys. Okay, all right guys, finally यहाँनिर अब दर्शन पनि गरिसकेर यहाँनिर टिका सिका पनि लगाइसकिसकेको छु भने अब यो अलिकति यहाँ तल्लोपट्टिको यो चौताराको अलिकति मजा लिनुपर्ने हुन्छ। यहाँनिर चौतारा चाहिँ हेर्दै बसौँ बसौँ परेको छ। सो एकछिन यहाँनिर चौतारामा बसेर अलिकति यो मन्दिरको अलिकति हावा खाएर अलिकति यहाँनिर बसेर चाहिँ अलिकति यो मन्दिरको फ्रेस, बिहान यो मन्दिरमा अलिकति दर्शनहरू गरेर चाहिँ अब यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ। एकछिन यो चौताराको मजा लिनुपर्ने हुन्छ, यो मन्दिरको पनि एकछिन मजा लिनुपर्ने हुन्छ बसेर यहाँनिर। सो भने अब एकछिन बस्छु, त्यहाँबाट मात्रै लाग्नेछु। अहिले भने फाइनली कति बजिसकेको छ भने चाहिँ 7:22 भइसकिसकेछ हो। सो अब एकछिनबाट हिँड्नेछु guys. Okay, alright guys, finally अहिले भने म यहाँनिर यो चौताराको पनि भरपुर मजा लिएर अब फिर्ता हुन लागिरहेको छु भने अहिले चाहिँ टक्कै 7:30 भइसकिसकेको छ। अलिक छिटो छिटो जानुपर्ने हुन्छ, अलिक भरे ढिलो गयो भने चाहिँ त्यो पारि घामले भेट्छ, त्यो डाँडामा घामले भेट्यो भने चाहिँ भरे फेरि हिँड्नु कठिनाइ पर्नु सक्छ हो। सो अब एकैचोटि फेरि पर पुलमा भेटौँ होला। Okay, stay tune guys. Okay, finally अहिले भने म यहाँनिर पुलमा पनि आइपुगिसकेको छु। यहाँ हेर्नुहोस्, घामहरू टन्नै लागिसकेको छ। अहिले 7:30 जस्ट एबभ मात्रै हुँदैछ होइन। घाम चाहिँ यहाँनिर हेर्नुहोस् लागेर अब यहाँबाट छिटो छिटो निक्लिनु पर्ने हुन्छ। अब यो घाममा चाहिँ हिँड्नु सकिँदैन नि त होइन। अनि त्यहाँदेखि अहिले चाहिँ भने म यहाँनिर पुलमा आइपुगिसकेको छु भने अब पर भेटौँ होला। ओके गाइस, अहिले भने म यहाँनिर शङ्खीभिरको नेचुरल एसी भएको जग्गामा आइपुगिसकेको छु भने अब अलिकति नेचुरल एसीको मजा लिनुपर्ने हुन्छ हो। सो अहिले भने 8 बजिसकेको छ, 8:10 भइसकिसकेको छ। अब नेचुरल एसीको अलिकति मजा लिएर मात्रै जानेछु भने अब एकैचोटि पर भेटौँ होला गाइस। फाइनली अहिले भने यहाँनिर एसीको पनि भरपुर मजा लिएर अब चाहिँ फिर्ता हुँदैछु भने 8:15 पनि भइसकिसकेछ। अब चाहिँ एकैचोटि पर रुममा भेट्नुपर्छ। Okay, alright guys, finally अहिले भने म यहाँनिर रुममा पनि आइपुगिसकेको छु भने यहाँ आइपुग्दाखेरि चाहिँ टक्कै 8:30 एबभ भइसकिसकेको छ भने आज चाहिँ अलिकति छिटो आएको नि त, घाम पनि हेभी चर्किरहेको थियो हो। अनि त्यहाँदेखि माथि त्यो रोडमा हिँड्नु पनि निकै कठिनाइ पऱ्यो हो। अनि त्यहाँदेखि यहाँ हेर्नुहोस् पसिनाहरू पनि हेभी निक्लिसकेको छ भने। सो अब आजको भ्लगहरू के कसो भयो हो, कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नु होला, किनभने पहिला भिडियो अपलोड गर्ने बित्तिकै फर्स्टमा नोटिफिकेसन तपाईँहरूकोमा आउनेछ। त्यसको बादमा तपाईँहरूले यस्तै खालको बिहानको पैदल यात्राको भ्लगहरू, फ्रेस फ्रेस भिडियोहरू, रोचक रोचक भिडियोहरू तपाईँहरूले यस भ्लग मार्फत तपाईँहरूले हेर्नु पाउनुहुनेछ भने अब हुन्छ, आजको भिडियोहरू के कसो भयो, यदि मन परेमा आफ्नै दोस्तोको साथ सेयर गर्न मत भुलिएगा, साथसाथै मेरो भ्लग पनि हेर्न नभुल्नुहोला। तो मिलते हैं अगले वीडियो में, तब तक के लिए bye bye guys, take care, stay tuned guys.